नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरिरहनुभएका, अध्यापन अनुमति पत्र लाइसेन्सको तयारी गरिरहनुभएका, शिक्षक बढुवाको र प्राविधिक सहायक प्रासको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई-लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। एम्बिसन गुरुको अनलाइन कक्षामा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गरी मोबाइल नम्बर राखेर रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ हाम्रो कक्षामा प्रवेश गर्न सक्नुहुनेछ। नियमित कक्षा हाम्रो कक्षामा जोइन हुने साथीहरूले नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्नहरू, PDF note र हरेक हप्ता नमुना परीक्षाको अवसर प्राप्त गर्नुहुनेछ। तपाईहरुलाई गाइडेड लर्निङको फिचरसहित Ambition Guru the most advance learning app in Nepal तपाईहरुलाई उपलब्ध छ। तपाईहरु समयमै एम्बिसन गुरुमा जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला। यदि तपाई भौतिक तयारी कक्षामा जोडिन चाहन्छु, म सरहरूको नजिकै बसेर पढ्छु भन्न चाहनुहुन्छ भने पुतली सडकमा एम्बिसन गुरुको भौतिक तयारी कक्षा सञ्चालन भइरहेको छ। तपाईहरु समयमै जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला। यदि तपाईहरु नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ, भौतिक अथवा अनलाइन जुनसुकै माध्यममा जोडिनको लागि पनि तपाईले कमेन्टमा मी लेखेर राख्नुहोला। कमेन्टमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। म सबै सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, कमेन्टमा मी लेखिदिनुहोस् यदि तपाईँहरू कक्षामा जोडिन बाँकी हुनुहुन्छ भने। ओके, ल लाइभलाई सेयर गरिदिनु होला। फेसबुक लाइभ हेरेर बस्ने साथीहरूले फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। तपाईँले हामीलाई माया गर्नुहुन्छ, लाइभलाई सेयर गरिदिनुहोस्। ओके, शिक्षक सेवा आयोगले 2082 सालमा भ्याकेन्सी गर्नेवाला शिक्षक सेवा आयोगको माध्यमिक तह र निम्न माध्यमिकको तयारी कक्षा सुरुवात गरेका छौँ। आइक्यू खण्डमा कुबेर अधिकारी सर, शिक्षा खण्डमा Ramchandra Khadka sir, Sandeep Pokharel sir ICT खण्डमा र जीके खण्डमा आसमान उपाध्याय सरको तपाईँहरूलाई नियमित कक्षाहरू हुनेछ। हामीले सुरुवात गरिसकेका छौँ। समयमै जोडिनु तपाईँको बुद्धिमत्ता हुनेछ। दोस्रो पत्रको तयारी कक्षा पनि हामी छिटै सुरुवात गर्दैछौँ। अहिले हामी रेकर्डेड भिडियो उपलब्ध गराउँछौँ। समयमै जोडिनु होला है। समयको गतिलाई चिनेर पक्रिन सक्नुहोस्, तपाईँले सफलता पाउनुहुन्छ। ओके, ल शिक्षक बढुवाको तयारी कक्षा पनि भइरहेको छ, समयमै जोडिनु होला। त्रिवीको उपप्राध्यापक पदको तयारी कक्षा पनि सञ्चालन भइरहेको छ। शाखा अधिकृतको तयारी कक्षा भइरहेको छ, समयमै जोडिनु होला। विद्यालय निरीक्षक सङ्घीय लोकसेवा आयोगले विद्यालय निरीक्षक पदमा भ्याकेन्सी गरेको छ। 25वटा पदहरूमा हामीले अहिले सबैलाई फ्ल्याट 2000 डिस्काउन्ट उपलब्ध गराएका छौँ। 8000 रुपियाँमा बिनीको नियमित तयारी कक्षामा जोडिनुहोला। आइक्यूको अध्ययन गर्न चाहने, गहिरो अध्ययन गहिरो अभ्यास गर्न चाहने साथीहरूको लागि हाम्रो आदरणीय गुरु कुबेर अधिकारी सरको यो अल इन वान आइक्यू बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित राख्नुहोला। नासु खरिदारको तयारी कक्षा पनि भइरहेको छ, समयमै जोडिनुहोला साथीहरू। ओके, सबै सबै साथीहरूलाई हार्दिक स्वागत छ। लाइभलाई सेयर गर्नुहोस्, लाइभलाई सेयर गर्न नबिर्सिनुहोस्, माया जारी राख्नुहोस् साथीहरू। ओके, सदा चाहिँ मसँग 15वटा प्रश्नको श्रृङ्खला छ। 15वटा प्रश्न शिक्षा खण्डबाट प्रश्नहरू छन्। सबै सकेसम्म धेरै जवाफ मिलाउनु होला, सकेसम्म धेरै जवाफ मिलाउनु होला। 13वटा मिलाउने च्यालेन्ज छ हजुरलाई। च्यालेन्ज चाहिँ 13वटा मिलाउने च्यालेन्ज छ। 13वटा मिलाएर देखाउनुहोस्, मुसुका हाँस्नुहोस्। ओके, ल ओके, सुरु गरौँ। कति सेयर गरेर आउनुभयो? मावि खुल्ला त सर, मावि 100% खुल्छ, मावि 100% खुल्छ साथी। हजुरले पिर मान्नै पर्दैन, हजुरहरूले पिर मान्नै पर्दैन। मावि खुल्ने सन्दर्भमा, निमाविसम्म खुल्ने सन्दर्भमा कुनै शङ्का छैन। थोरै शङ्का चाहिँ प्राविमा चाहिँ अलिअलि शङ्का छ, सन्देह छ होइन। लाइभलाई कति सेयर गरिदिनु भएछ साथीहरूले, खुसी भएरै गर्नुभयो। हेरौँ त, हेरौँ त बाबै। ए अलिकति थोरै थोरै मन खुलेन छ, थोरै मन साङ्ग्रो भएछ साथीहरूको। ओके, ल कमेन्टमा मी लेख्ने, अहिले मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गरिहाल्नुहुन्छ। ओके, ल ओके, सुरु गरौँ, सुरु गरौँ, ल सुरु गरौँ है त। सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला, सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सम्पादन गर्ने काम तलका मध्ये कुन होइन? विद्यालय शिक्षा सम्बन्धी द्विपक्षीय बहुपक्षीय विकास साझेदार र निकायहरूसँगको समन्वय, शिक्षक व्यवस्थापन तथा विकासका लागि मापदण्ड तर्जुमा तथा कार्यान्वयनमा सहजीकरण, समावेशी शिक्षा, लैङ्गिक समविकास तथा विशेष शिक्षा सम्बन्धी कार्यहरू, अनुसन्धान र अध्ययनहरू मार्फत स्वतन्त्र मूल्याङ्कन गरी शिक्षाको गुणस्तर र समानतामा सुधार गर्ने। हेर्नुहोस् त। ओके, समय समाप्त भयो। पहिलो प्रश्नमा समय समाप्त भएको छ। शिक्षा तथा मानव स्रोत विकासको काम कुन होइन भने अप्सन डी होइन साथीहरू। अनुसन्धान र अध्ययन मार्फत स्वतन्त्र मूल्याङ्कन गरी शिक्षाको गुणस्तर र समानतामा सुधार गर्ने काम शिक्षा तथा मानव स्रोत विकास केन्द्रको होइन, यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको काम हो। Option D is the right answer. र 56% पर साथीहरूले पहिलो प्रश्नमा सही जवाब दिनुभएको छ। पवित्रा राजवंशी, रोमा कटुवाल, चन्दा श्रेष्ठ, अलिस्वा शेख र अम्बिका काफ्लेजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, धेरै धेरै बधाई छ। पहिलो प्रश्नमा प्रश्न अलि लामो पनि भयो, अप्सनहरू त्यस्तै लामा भए, साथीहरूले ध्यान दिनु भएन कि कम साथीहरूले मिलाउनु भयो। ओके, कम साथी मिलाउनु भएको छ। सबैलाई फेरि पनि स्वागत छ, सबैलाई हृदयको कुनाबाट स्वागत छ सबै साथीहरूलाई। ओके, ल ओके, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 2। मानव विकासको अवस्था र विशेषताको कुन जोडा गलत छ? नवजात अवस्था सबैभन्दा छोटो अवधि, पूर्वबाल्य अवस्था समस्यापूर्ण अवस्था, शैशवावस्था तीव्र वृद्धिको अवस्था, किशोरावस्था प्रतिबद्धताको उमेर। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 2 को लागि पनि समय समाप्त भएको छ। मानव विकासको अवस्था र विशेषताको कुन जोडा गलत छ? नवजात अवस्था भनेको सबैभन्दा छोटो अवस्था हो, जन्मिएदेखि 15 दिनसम्मको अवस्था। पूर्व बाल्य अवस्था भनेको समस्यापूर्ण अवस्था हो, सही कुरा गर्नु हो। दुखेसी हो, कता हो समस्यापूर्ण उमेर, दुखेस हो। शैशवावस्था भनेको तीव्र वृद्धिको उमेर पनि हो। यो अवस्था, यो कुरा गलत छ। किशोरावस्था प्रतिबद्धताको उमेर, यो किशोरावस्था हावा हुन्डरीको उमेर हो साथीहरू, होइन? हावा हुन्डरीको उमेर हो। के को प्रतिबद्धता हुन्छ? के को प्रतिबद्धता हुन्छ यो उमेरमा? एकछिनमै मलाई हिरो राय समाल जस्तो बन्न मन छ भन्छन्, एकछिनमै अर्को हिरो देख्यो, ओहो कहाँ हुनु राय समाल, अर्को पो हिरो हो त भन्ने जस्तो लाग्छ। यो त हावा हुन्डरीको उमेर हो, के को प्रतिबद्धताको उमेर हुन्छ? Option D is the right answer. Option D is the right answer. And let's see, 62% of you are right. Lakshmi Rajbanshi, हो तिमीलाई तिम्रो धेरै याद आयो। मनु मगर, भविसरा अधिकारी नेउपाने र आइडी ओझाजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, धेरै धेरै बधाई छ। दोस्रो प्रश्नमा राम्रो सङ्ख्यामा 62% साथीहरू सही हुनुहुन्छ। ओके, ल तिरिमिरी भयो, तिरिमिरी भयो। ल ओके, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 3। विद्यालय पाठ्यक्रम र पाठ्यपुस्तकहरूको विकास, परिमार्जन र सुधार गर्ने र तिनीहरूलाई कार्यान्वयन गर्ने काम कुन निकायको हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, पाठ्यक्रम विकास केन्द्र, विद्यालय। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 3 को लागि पनि, तेस्रो प्रश्नको लागि पनि समय समाप्त भएको छ। कुरा के छ भन्नु होला भने विद्यालय शिक्षाको भन्दा भए पनि हुन्थ्यो यहाँ चाहिँ। विद्यालय शिक्षाको पाठ्यक्रम र पाठ्यपुस्तकहरूको विकास, परिमार्जन र सुधार र तिनीहरूलाई कार्यान्वयन गर्ने काम स्पष्टै पाठ्यक्रम विकास केन्द्रको हो साथी, स्पष्टै पाठ्यक्रम विकास केन्द्र। If but केही पनि छैन। There is no if, there is no but, यहाँ कुनै शङ्कै छैन। Option C is the right answer.
Option C is the right answer. पाठ्यक्रम विकास केन्द्रका सही जवाफ हो। Option C is the right answer and 40% of your right. 40% साथीहरूले सही जवाब दिनुभयो। आस्था कनौजे मगर, शेर्मा सुभाष लिम्बू, पौसरा नाथ, भूमिका लोहोरुङ राई र केबी बस्नेतजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, धेरै धेरै बधाई छ, मिठो मिठो बधाई छ। ओके, के लेख्नुभयो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र लेखिदिनु भयो। ओहो, सजिलो प्रश्नमा यसरी नझुकिदिनु भएको भए हुने बाबै। ल ओके, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 4। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यार्थी मूल्याङ्कन अन्तर्गत प्रयोगात्मक मूल्याङ्कन र विद्यालयमा आधारित मूल्याङ्कन सम्बन्धी कार्यको निरीक्षण र बाह्य अडिट डटडटबाट हुने प्रबन्ध गरिएको छ। शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय तह, प्रदेश तह, राष्ट्रिय परीक्षा बोर्ड। ल लेख्नुहोस् त, लु लेख्नुहोस् त यो। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 4 को लागि पनि, चौथो प्रश्नको लागि पनि राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यार्थी मूल्याङ्कन अन्तर्गत देखिसियो प्रयोगात्मक मूल्याङ्कन र विद्यालयमा आधारित मूल्याङ्कन। हजुरहरूलाई थाहा छ, कक्षा 1 देखि 7 सम्म, कक्षा 1 देखि 7 सम्म 9 को र 11 को त सबै विद्यालयले परीक्षा सञ्चालन गर्ने हो नि त आफैले। विद्यालयमा आधारित मूल्याङ्कन परीक्षै भए पनि विद्यालयमा परीक्षा हुन्छ, प्रयोगात्मक बापतको अङ्कहरू पनि विद्यालयबाटै प्रदान हुन्छ। यो ठिक भइरहेछ कि छैन, are they doing right, यो गरेको कुरा ठिक छ कि छैन भनेर हेर्ने, अडिट गर्ने, यो कार्यको निरीक्षण गर्ने र अडिट गर्ने काम चाहिँ स्थानीय तहबाट हुने प्रबन्ध गरिने भनेको छ। तर हेर्दैनन्, हेरेका छन् त, नडाटिकन भन्नु त ल, हेर्छन् त। प्रबन्ध नीतिमा त छ के रे, नीतिमा त छ के रे। हजुरको कहिल्यै स्थानीय तहको एकजना मान्छे आएर हेरौँ त तपाईँले प्र्याक्टिकल नम्बर के को आधारमा दिनुभयो भनेर सोधेका छन्? नडाटिकन भन्नु सोधेका छन्? सोध्दैनन्, सोध्दैनन्। यो देश त्यसै शिक्षा नमस्ते भएको होइन नि यो देशमा। सोधेछन्? लेख्नु त कि सोधेछन्? हेरौँ त, हेरौँ, तैपनि कमेन्ट हेरौँ त, तैपनि कमेन्ट हेरौँ त। न मै गलत भएँ कि? छैन, छैन, हो ल हेर्नु यहाँ, छैन, छैन। ल okay, option B is the right answer, option B is the right answer. र 57% साथीहरूले सही जवाब दिनुभएको छ। सरिता रुचाल, डिम्पल काइली, काइली नै भनिदिन्छु म त, अब यो काइली जस्तै देखिन्छ, काइले पनि होइन होला। रेग्मी शीतल, गायत्री सेडाई खरेल, तुलसी घिमिरेजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ साथीहरूलाई। हो ल, मैले त्यसै भन्छु त हजुरहरूले छैन भन्ने साथीहरू नै धेरै भेटियो नि होइन। ल ओके, the next क्वेसनमा जाउँ। Next question is question number 6, sorry 5। निम्नमध्ये सामाजिकीकरणको तत्त्व कुन होइन? भाषा, प्रेम र स्नेह, आर्थिक प्रगति, सामाजिक अन्तर्क्रिया। हेर्नुहोस् त, ए हेर्छन्? ल गुड गुड गुड, हेर्छन् भने राम्रो है, हेर्छन् भने राम्रो। तर अब हाम्रोतिर त त्यस्तो हेरेको देखेकै छैन। ओके, समय समाप्त भयो साथीहरू। पाँचौँ प्रश्नको लागि पनि सामाजिकीकरणको तत्त्व कुन होइन भनेको छ। भाषा त समाजको उपज हो नि त साथीहरू, एकअर्कासँग अन्तर्क्रिया गर्नको लागि, मनको कुरा साट्नको लागि प्रयोग त भाषाबाटै हुन्छ। प्रेम र स्नेह त हुनु पर्यो नि। सामाजिकीकरण भने त एडप्ट हुने हो नि त, त्यो समाजसँग एडप्ट हुने, समाजको व्यवहारहरूलाई आफूसँग चाहिँ के गर्ने त एडप्ट गर्ने आफूमा। प्रेम र स्नेह हुनु पर्यो नि, अन्तर्क्रिया हुनु परेन, मान्छेसँग बोल्नु परेन, यता मान्छे देखेपछि उता फनक्क फर्केर हिँडेर सामाजिकीकरण हुन्छ र बाबै? हुन्छ त? हुँदैन नि। आर्थिक प्रगति चाहिँ होइन कि साथीहरू, आर्थिक प्रगतिसँग चाहिँ सामाजिकीकरणको के सम्बन्ध छ? आर्थिक प्रगति भएका मान्छेले अरूसँग बोल्दै नबोल्ने भयो र सामाजिकरण हुँदैन। आर्थिक प्रगति नभएको मान्छेसँग म बोल्दिनँ भनेर सामाजिकीकरण हुँदैन।
त्यही भएर यो आर्थिक प्रभावित त हुँदै भएन। अप्सन सी मुसुक्क। I think 80% of you are right. 81% साथीहरूले सही जवाफ दिनुभएको छ। Very good. Sanju Jagri, Sarita Thapa, Ritu Panthi, Pausara Nath र जानकी धामीजीले टप 5मा सही जवाफ दिनुभएको छ। भेरी भेरी गुड, धेरै धेरै बधाई छ। भेरी भेरी गुड, धेरै धेरै बधाई छ साथीहरूले। मिठो मिलाउनु भयो, मिठो मिलाउनु भयो। अब अहिले त यस्तो छ नि त साथीहरू, यहाँ यस्तो डबल ट्याप गरेपछि सर लाइक जान्छ नि त। एकचोटि सर मिठो माया गरौँ न एकछिन, ट्याप ट्याप ट्याप। ओके ल okay. Next question is question number 7, oh sorry 6। Ambition गुरुका नियमित तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेछन्। अब होइन म त पढ्नै पर्यो, तयारी नै गरेर परीक्षा दिनु पर्यो भन्ने लाग्छ भने कमेन्टमा मी लेखेर राख्नुहोस्, यमई मी, हाम्रो साथीहरूले हजुरहरूलाई फलोअप गर्नुहुन्छ है त। ल क्वेसन नम्बर is 6। तल दिएका मध्ये कुन तत्त्व जन्मजात प्रेरणाभित्र पर्दैन? निन्द्रा, क्रोध, खुसी, भोक। लेख्नुहोस् त, निन्द्रा, क्रोध, खुसी, भोक। ओके, छैटौँ प्रश्नको लागि पनि समय समाप्त भयो साथीहरू। जन्मजात प्रेरणा, निन्द्रा पनि जानेकै हुन्छ, रिसाउन कसैले सिकाउनु पर्दैन, भोक प्या प्या गरेर रुन थालिहाल्छ जन्मेदेखि नै। खुसी हुनलाई चाहिँ उसले समाज हेर्नुपर्छ, के हुँदा खुसी हुने, के हुँदा दुखी हुने। यो चाहिँ जन्मजात होइन, यो चाहिँ आर्जित प्रेरणा हो। Option C is the right answer. Option C is the right answer. C लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्, पैसा छैन भन्ने साथीहरूले पिर नगर्नुहोस्। 63% साथीहरू सही हुनुहुन्छ। जोशी मनु, पुष्पा साउद, अलिस्पा शेख, करुणा पाण्डे र तुसिका कुमारीज्यूले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, धेरै धेरै बधाई छ। मिठो मिठो मिलाइरहनु भएको छ, परीक्षा नजिक आछ, अब म छोड्दिनँ, यो ताल म जसरी पनि लाइसेन्स निकाल्छु, लाइसेन्स निकालिसकेकाहरूले यसपालि जसरी नि आयोग निकाल्छु, म छोड्दिनँ बाबा भनेर लाग्नुहोस् है। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 7। थर्नडाइकले प्रयत्न र भुल सिद्धान्त कुन प्राणीमाथि प्रयोग गरेका थिए? कता प्रणाली भएछ, प्राणी है, प्राणीमाथि प्रयोग गरेका थिए। मुसा, बिरालो, परेवा, बाँदर। ल यसमा त 99% सही जवाफ दिनु न। 99 कहिलेकाहीँ त्यस्तो नै आउँछ नि बाबै। ओके, समय समाप्त भयो साथीहरू, समय समाप्त भयो। सातौँ प्रश्नको लागि पनि अब प्रयत्न र भुल सिकाइ सिद्धान्त कसले प्रतिपादन गरे भनेर सोधिदिन त सक्छ, माइममा सोधेन र त्यस्तै खाले। थर्नडाइकले प्रतिपादन गरेको प्रयत्न र भुल सिकाइ सिद्धान्त बिरालोमाथि प्रयोग गरिएको थियो। Option B is the right answer. परेवा पनि हो र? ल okay, option B is the right answer. B लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्। 74% साथीहरू सही हुनुहुन्छ। भवानी यादव, इस्मा कुमारी यादव, अलिस्पा शेख, मनोज महरा, सरिता थापाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। मुसुक्क हाँस्ने, चटक्क मिलाउने, अर्को प्रश्नमा लाग्ने। अर्को प्रश्न चाहिँ क्वेसन नम्बर 8 है त साथीहरू, आठौँ प्रश्न। पाठ्यक्रम विकास केन्द्रबाट निस्किएका पाठ्यपुस्तकको प्रतिलिपि अधिकार, यो निस्किएका अलि नमिठो शब्द भयो, प्रकाशन भएका भनौँ ल, अहिले मिलाउँछु। पाठ्यपुस्तकको प्रतिलिपि अधिकार कसलाई निहित रहनेछ? कसमा निहित रहनेछ? जनक शिक्षा सामग्री, नेपाल सरकार, लेखकमा, पाठ्यक्रम विकास केन्द्रमा। लौ त हजुर, लौ त हजुर, मिलाइदिनुहोस् त हजुर।
ओके, समय समाप्त भयो साथीहरू, समय समाप्त भयो। पाठ्यक्रम विकास केन्द्रबाट यो निस्किएका कस्तो नमिठो शब्द लेखिएछ बाबै। ल प्रकाशन, ल प्रकाशन, प्रकाशित। ल पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित पाठ्यपुस्तकको प्रतिलिपि अधिकार, कपिराइट भन्छ। हामी सबैले सुनिरहेको शब्द चाहिँ यसमा के छ त साथीहरू? कपिराइट भन्ने हुन्छ। यस्तो सी लेखेर यस्तो गोलो लगा हुन्छ, सी लेखेर यस्तो गोलो लगा हुन्छ, यसलाई भन्छ कपिराइट। पाठ्यक्रम विकास केन्द्रमा निहित रहनेछ। हजुरहरूले किताब हेर्ने, चटक्क किताब पल्टाएर 2-3 पाना पल्टाउनु बित्तिकै सुरुमै अगाडि नै आइहाल्छ चाहिँ सर्वाधिकार पाठ्यक्रम विकास केन्द्रमा निहित भनेर। Option D is the right answer. Option D is the right answer. चटक्क मिलाइयो साथी हो। लौजा जम्मा 14% साथीहरूले सही जवाब दिनुभएको छ। प्रणामी पवित्रा, कमला चौलागाई, रोशन शङ्कर, प्रियङ्का बुढा र यादव पङ्कजजीले टप 5मा सही जवाब दिनुभएको छ। यो ताल साथीहरू मुसुक्क हाँस्न पाउनु भएन, पर्नुभयो टिओ उहाँ, टिओ उहाँ टुवा। साथीहरू सजिलो प्रश्नमा यसरी झुकिसिन्छ। हजुर यसरी सजिलो प्रश्नमा झुकिसियो भने अनि बर्बाद भइसिन्न। ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 9, नवौँ प्रश्न है त। पाठ्यक्रमको तत्त्वको रूपमा रहने सिकाइ अनुभवको उद्देश्य के हो? विद्यार्थीका अपेक्षित सिकाइ उपलब्धि पहिचान गर्नु, पाठ्यक्रमको उद्देश्य अनुरूप विद्यार्थीको व्यवहारमा परिवर्तन ल्याउनु, उद्देश्य अनुरूपका विषयवस्तु छनौट गर्नु, सिकाइ उपलब्धिको मापन गर्नु। हेर्नुहोस् त, पाठ्यक्रमको तत्त्वको रूपमा रहने सिकाइ अनुभवको उद्देश्य के हो? ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 9 को लागि पनि समय समाप्त भएको छ। प्रश्न पाठ्यक्रमको तत्त्व छ नि त, पाठ्यक्रमको तत्त्व सिकाइ अनुभवको उद्देश्य के हो त भन्दाखेरि सिकाइ उपलब्धि पहिचान गर्ने होइन नि, सिकाइ उपलब्धि पहिचान गर्नु होइन नि त यो त। पाठ्यक्रमको उद्देश्य अनुरूप विद्यार्थीको व्यवहारमा परिवर्तन ल्याउने सिकाइ अनुभव भनेको चाहिँ त्यो हो नि त। Option B is the right answer. मापन गर्ने कुरा पनि होइन, छनौट गर्ने कुरा पनि होइन। Option B is the right answer. B लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। 64% साथीहरू यी मुसुक्क हाँस्नु भएको छ, यहाँ मुसुक्क हाँस्नु भएको छ, यहाँ झन् मुसुक्क हाँस्नु भएको छ, छैन? ल ओके, ल हेरौँ है त। 64%मा भवानी यादव, सरस्वती कडायत, सरिता थापा, रेग्मी शीतल र भण्डारी सपनाजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। राम्रो गरिरहनु भएको छ, मिलाइरहनु भएको छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 10, दशौँ प्रश्न है त। बालबालिकाहरूमा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने कार्य शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? यहाँबाट एउटा प्रश्न आउँछ निभावीमा हेर्नुहोस् है लाइसेन्समा। शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सिकारु सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, निरन्तर पेसागत विकास। लु त। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 10 को लागि पनि शिक्षकको सक्षमता प्रारूपबाट शिक्षकका 8वटा सक्षमताभित्रको कुरा हो। कुरो के भनेको छ त भन्दा बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता, विशिष्ट क्षमताबारे जानकारी राख्ने भनेपछि बालबालिका र सिकारु सम्बन्धी ज्ञान हो। बालबालिका र सिकारु सम्बन्धी ज्ञान हो। अप्सन बी लेख्दाखेरि हजुरहरू मुसुक्क हाँस्न पाउनुहुन्छ। बालबालिका र सिकारु सम्बन्धी ज्ञान, option B is the right answer here. Option B is the right answer here and let's see 72% साथीहरूले सही जवाब दिनुभएको छ। पूर्णिमा थापा, नरेश बोहरा, रिमाल अनिता, जानु रूपाली, विमला विष्टजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Question number is 11। Ambition गुरुका नियमित तयारी कक्षाहरू सुचारू भइसकेका छन्, समयमै जोडिएर अध्ययन गर्ने। मलाई अहिलेसम्म पनि लाइसेन्स पर्सि 20 गते इक्जाम छ, अहिलेसम्म पनि लाइसेन्सको भर्ना गरौँ न सर भन्नुहुन्छ।
अब यो भर्ना गरेर मजा आउँछ त भन्नुहोस् त? 10 दिन 15 दिन पढेर हुन्छ त? आयोग लड्ने कुरा हजुरहरूले हेलचेक्राइ नगर्ने। यदि तयारी नै गर्छु भन्ने लाग्छ भने है, फेरि म तयारी गर्दिनँ यसै इक्जाम दिन्छु भन्ने साथीहरूलाई त सधैँभरि आनन्दै छँदैछ। अब होइन म यो वर्ष चाहिँ अलिकति मेहनत गरौँ न त भन्ने हजुरहरूलाई लागेछ, तयारी कक्षामा जोडिउँ न त भन्ने लागेछ भने एम्बिसन गुरुको प्लेटफर्ममा जोडिने, रामचन्द्र खड्का सरसँग शिक्षा एकदम घनीभूत ढङ्गले पढ्ने होइन। म अभ्यास तपाईँहरूलाई गराइहाल्छु, विशेष व्यवस्था गरेका छौँ अभ्यासको लागि। यसपालि लाइसेन्स पढ्ने साथीहरूले थाहा पाइसक्नु भएको छ के छ अभ्यासको व्यवस्था भनेर होइन। त्यसै गरी हामी शिक्षक सेवामा पनि अभ्यासको क्लासहरू राख्छौँ। त्यसपछि आएर हजुरहरूलाई चाहिँ जिके खण्ड आसमान उपाध्याय सरको चटक्क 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 कति चाहिने त्यति पढाउने कुरा बुझ्नु, कति चाहिने त्यति पढाउने त्यो लेभलबाट तपाईँहरूलाई चाहिँ जिके खण्डको कक्षा हुन्छ। कुबेर सरको आइक्यूको हजुरहरूले पिर मान्नै परेन, मुसुक्क हाँस्दै तपाईँहरूलाई हरेक दिन जोस जाँगर भर्दै क्लास भइहाल्छ। आइसिटी खण्ड सन्दीप पोखरेल सरले गर्नुहुन्छ। अब बुद्धि पुर्याउनु, समयमै कक्षामा जोडिनुहोस् साथीहरू है त। ल ओके, नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन is कमेन्टमा मी लेख्ने, अहिले त मी लेखेर राख्ने होइन, अहिले मी लेखेर राख्नु, थप कुरा हामी पछि गर्छौँ। क्वेसन नम्बर 11, उद्देश्यमूलक रूपमा भन्नुपर्दा शैक्षिक सामग्री भन्नाले के बुझिन्छ? शिक्षण सिकाइलाई प्रभावकारी बनाउन प्रयोग गरिने सामग्री, शिक्षकले तयार पारेका सामग्री, सहजै पाउन सकिने स्थानीय सामग्री, कक्षामा प्रयोग गरिने सामग्री। लु त समय समाप्त भयो। 11औं प्रश्नमा 90 भन्दा बढी माथि 100 बढी पर्सेन्ट साथीहरूले मिलाउनु पर्यो। उद्देश्यमूलक रूपमा भन्नुपर्दा शैक्षिक सामग्री भन्नाले शैक्षिक सामग्रीको उद्देश्य के हो त भन्नुहोस् न। शिक्षण सिकाइलाई प्रभावकारी बनाउन प्रयोग गरिने सामग्री हो साथीहरू। हजुरले शैक्षिक सामग्री प्रयोग गरेपछि कक्षा कोठा प्रभावकारी हुन्छ, रुचिपरक हुन्छ, तपाईँले सिकाएको कुरा दिगो हुन्छ, यिनै कुराहरू होइनन् र? हो, option A is the right answer. A लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। हेरौँ त 84% साथीहरूले सही जवाब दिनुभएको छ। विपना थापा मगर, रेग्मी शीतल, अलिस्पा शेख, पुष्पा ओली र अलिसा खड्काजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ मिठो मिठो सही जवाबको लागि। ओके, ल ल thank you Karunaji, thank you, धेरै धेरै धन्यवाद। ल ओके, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 12, 12औं प्रश्न है त। आधारभूत तह कक्षा 4-8 को सामाजिक विषयको आन्तरिक मूल्याङ्कन अन्तर्गत परियोजना तथा प्रयोगात्मक कार्यको लागि कति अङ्क विभाजन गरिएको छ? 24, 32, 36, 40। लौ लेखिसक्यो त, फेरि सजिलो आयो। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 12 को लागि, 12औं प्रश्नको लागि पनि समय समाप्त भएको छ। यो त सबैले मिलाउनु पर्ने प्रश्न हो। कर आधारभूत तह कक्षा 4-8 को सामाजिक विषयको आन्तरिक मूल्याङ्कन अन्तर्गत परियोजना र प्रयोगात्मक कार्यको लागि कति अङ्क विभाजन गरिएको छ भन्ने कुरा छ। कक्षा 1 देखि 3 सम्म त यो सबै कुरा छँदै छैन, यस्तो कुरै छैन, सबै चाहिँ निरन्तर मूल्याङ्कनमा छ होइन। 4-8 मा विद्यार्थी मूल्याङ्कनमा 50% भनेको 50 अङ्कको चाहिँ आन्तरिक मूल्याङ्कन हुन्छ। 50 अङ्कको आन्तरिक मूल्याङ्कनलाई 3 भाग लगाउने साथीहरू। सहभागिताको लागि 4 अङ्क दिने, सहभागिताको लागि 4 अङ्क दिने, परियोजना कार्यको लागि 36 अङ्क दिने, परियोजना कार्यको लागि 36 अङ्क दिने र परीक्षाको लागि, परीक्षा भने त्रैमासिक परीक्षा, आन्तरिक परीक्षा आ पनि लेखिदिउँ ल, आन्तरिक परीक्षाको लागि 10 अङ्क, यसरी 50 अङ्क छ। भनेपछि 36 अङ्क ट्वाक्क मिलाउने हो। यसमा त अल्झेर बस्ने नै होइन, गोलो लगाइहाल्ने, अगाडि बढिहाल्ने हो तपाईँहरू।
इक्जाममा पनि। के हो के हो सिस्टम गएर हो यार, सिस्टम गएछ नि। ल, देवेन्द्र झा, शिवराम शिव, विकराज यादव, विकेराज यादव, प्रकाश मगर र बाबु बेलु बोहरा महराजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ। यहाँ हेर्नु त, यहाँनिर कसको फोटो आएको थियो अघि? सधैँ मिलाइरहने साथीको फोटो थियो। सिस्टम बिग्रिएको हो र? फेरि ठिकै छ त, उहाँ त मिलाउने मान्छे नै हो होइन? अलिस्बाजी पनि मिलाउने मान्छे हो, उहाँ मिलाउने मान्छे हो। ठिकै छ, ठिकै छ। सिस्टमै गएको त होइन होला, हजुरहरू झुक्किनु भएको त होइन होला त। ए त किन 24 त कसले लेख्छ र भने, 24 त कसले लेख्छन् र भने, 24 त कसैले नलेख्नु पर्ने हो यो त। सबैले सी लेखिरहनु भएको छ, सिस्टम स्लो भएछ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 13, 13औं प्रश्न है त। शिक्षकको पेसागत विकास तथा विद्यार्थीको सिकाइ उपलब्धि स्तर अभिवृद्धि गर्न प्रयोग गरिने उपयुक्त पेसागत विकासको मोडल कुन हो? पुस्तान्तरण मोडल, क्यास्केड मोडल, प्रतिबिम्बन मोडल, कार्यमूलक अनुसन्धान मोडल। हेर्नुहोस् त। ओके, समय समाप्त भए साथीहरू। प्रश्न नम्बर 13 को लागि पनि शिक्षकको पेसागत विकास तथा विद्यार्थीको सिकाइ उपलब्धि स्तर वृद्धि गर्न मोडल कार्यमूलक अनुसन्धान हुनुपर्ने हो। ओहो सेट, अर्को प्रश्न आयो। ल जाउँ। प्रमाणीकरण तालिमको पाठ्यक्रम कसबाट स्वीकृत गर्नुपर्नेछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, शिक्षा तालिम केन्द्र, शिक्षा मन्त्रालय। हेर्नुहोस् त, आयोगमा सोधेको क्वेसन हो यो। प्रमाणीकरण तालिमको पाठ्यक्रम कसबाट स्वीकृत गर्नुपर्नेछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शैक्षिक जनशक्ति विकास परिषद, शिक्षा तालिम केन्द्र, शिक्षा मन्त्रालय। ओके, समय समाप्त भयो। सिस्टम जानी होला। 13औं प्रश्नमा चाहिँ सही जवाब कार्यमूलक अनुसन्धान थियो। कार्यमूलक अनुसन्धान 84% साथीहरूले मिलाउनु भएको थियो। यो 13औं प्रश्नको है। मधु जीसी, सङ्गीता प्रकाश भट्ट, जिन्दगीको यात्रा, यश ठकुरी रिता र देवी हिस्की मगरजीले टप 5 मा सही जवाब दिनुभएको रहेछ। त्यसपछि हाम्रो अर्को प्रश्न थियो प्रश्न नम्बर 14। 14 को सही जवाब चाहिँ शैक्षिक जनशक्ति विकास परिषद हो। 14औं प्रश्नको सही जवाब चाहिँ शैक्षिक जनशक्ति विकास परिषद हो। साथीहरू हेर्नुहोस् है, पाठ्यक्रम निर्माण गर्ने, पाठ्यक्रम तयार गर्ने काम शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो। पाठ्यक्रम तयार गर्ने काम शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो। स्वीकृत गर्ने काम चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्र। प्रमाणीकरण तालिमको पाठ्यक्रम शैक्षिक जनशक्ति विकास केन्द्रबाट प्रमाणित भएपछि, स्वीकृत भएपछि लागू गरिनेछ भनेर लेखा छ। Option B is the right answer. अब त्यो बेलामा मेरो सिस्टम त्यस्तै त्यस्तै भयो, म यसमा क्षमा प्रार्थी छु। ओके, मैले हात अलिक छिटो चलेछ। ल ओके, नेक्स्ट क्वेसनमा अन्तिम प्रश्नमा जानुभन्दा अगाडि एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनको लागि तपाईँहरू सबैलाई चुले निम्तो छ, सबैलाई चुले निम्तो छ। समयमै जोडिने with best teachers and best quality and best platform के तपाईहरुलाई एम्बिसन गुरु एपमा रेकर्डेड भिडियो मजाले अघिल्लो वर्ष पढाएको सबै रेकर्डेड भिडियो छ नि, हजुरको फुर्सद भयो भने मजाले हेर्न पाउनुहुन्छ। हजुरले नोट बनाउँदै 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 पढ्छु भन्न नि पाइयो होइन, सरलाई पर्खेर बस्नु पनि पाइएन। सरले एक राउन्ड कोर्स सक्दा हजुरले एक राउन्ड आफैले सकिसक्नुहुन्छ नि नोट बनाएर, त्यस्तो अवसर तपाईँले पाउनुहुन्छ। हेर्नुहोस् हेर्नुहोस्, मेहनत गर्ने हो भने चाहिँ तपाईँले बेस्ट प्लेटफर्म यही हो, कुरा बुझ्नुभयो। हामीसँग सबै मटेरियलहरू उपलब्ध छ। ओके, ल अन्तिम प्रश्न कमेन्टमा मिलेख्नुहोस्, क्वेसन नम्बर 15 है त।
शिक्षा, खेलकुद र पत्रपत्रिका सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूचीभित्र राखिएको छ भने उच्च शिक्षा कसको अधिकार सूचीभित्र राखिएको छ? हेर्नुहोस् त, सङ्घ, प्रदेश, सङ्घ र प्रदेश, सङ्घ, प्रदेश र स्थानीय तह। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। 15औं प्रश्नको लागि पनि शिक्षा, खेलकुद र पत्रपत्रिका हेर्नुहोस् है। शिक्षा, खेलकुद र पत्रपत्रिका सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारभित्र छ। अनुसूची 9मा, अनुसूची 9मा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारभित्र चाहिँ शिक्षा, खेलकुद र पत्रपत्रिका छ भने उच्च शिक्षा चाहिँ प्रदेशको एकल अधिकार हो। उच्च शिक्षा चाहिँ प्रदेशको एकल अधिकार हो साथीहरू। Option C D is the right answer, sorry option B is the right answer. उच्च शिक्षा प्रदेशको एकल अधिकारभित्र पर्छ साथीहरू। Option B is the right answer. Option B is the right answer. झुक्किनु भयो जस्तो लाग्छ। 39% साथीहरूले मात्र सही जवाब दिनुभएको छ। पौसरा नाथ, अनिसा ढकाल, कमल पाण्डे भट्ट, मन्जु महता र कृष्ण बस्यालजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, धेरै धेरै बधाई छ। नतिजा हेरौँ, नतिजा हेरौँ। सजिलो प्रश्न थियो तैपनि झुक्किनु भयो साथीहरू। नतिजा हेरौँ। Let's go to the result of the day. Result of the day, result of the day, let's see. 80% प्रश्नको सही जवाब दिएर, 80% सब प्रश्नको सही जवाब भने कति भयो? 15 आठा, 15 चौको 60, 12वटा प्रश्नको सही जवाब दिएर केबी बस्नेतजी फर्स्ट हुनुभएको छ। अब 13वटा हुन सक्थ्यो होला, एउटामा सिस्टम चलेन। अलिस्वा शेखजी 11वटा प्रश्न, सरिता थापाजी 11वटा प्रश्नको सही जवाब दिएर दोस्रो र तेस्रो हुनुभएको छ। बाँकी साथीहरूले आफ्नो नाम हेर्नुहोला। सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई छ। एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा जोडिन सक्नुहुनेछ, फिजिकल प्लेटफर्ममा पनि जोडिन सक्नुहुनेछ। हामी पुतली सडकमा भव्यताका साथ हामी फिजिकल भौतिक तयारी कक्षा पनि सञ्चालन गरिरहेका छौँ भने अनलाइनमा तपाईँहरूसँग नेपालकै उत्कृष्ट टेक्नोलोजीको साथमा यो लर्निङ एपको टेक्नोलोजी जुन छ तपाईँहरूलाई यो उपलब्ध छ। एम्बिसन गुरुमा जोडिनुहोला, कमेन्ट सेक्सनमा मी लेख्नुहोला। यो फेरि छुट होइन है, यो छुट होइन नि फेरि 33% 9% लास्ट इयरको रिजल्ट हो यो लास्ट इयरको रिजल्ट हो। यसपालि तपाईँहरू त 70% पास हुनुपर्छ। यो अकाउन्ट नम्बर अथवा यो क्युआर कोडमा पेमेन्ट गरेर हाम्रो नियमित कक्षामा जोडिन सक्नुहुनेछ। सबै सबै साथीहरूलाई नियमित कक्षामा भेट्न पाइयोस्। अर्को हाम्रो अभ्यास कक्षा छ, अभ्यास कक्षामा भेट्न पाइयोस्। हजुरहरूलाई सफल बनाउन सकियोस्, हजुरहरूले सफल हुँदै मुसुक्क हाँसेको पोस्टहरू देख्न पाइयोस्। जसरी विद्यालय निरीक्षकको अघिल्लो वर्षको परीक्षामा नेपालकै उत्कृष्ट नतिजा हामीसँग जोडिनुभएका साथीहरूले प्राप्त गर्नुभयो, शिक्षक सेवा आयोगमा पनि त्यसै गरी नतिजा प्राप्त गर्नुभयो, प्राविधिक सहायक प्रासमा पनि त्यस्तै उत्कृष्ट नतिजा छ। त्यो उत्कृष्ट नतिजाको निरन्तरताको प्रतिबद्धता छ साथीहरूको माझमा। त्यो उत्कृष्ट नतिजाको निरन्तरताको प्रतिबद्धता व्यक्त गर्न चाहे। हजुरहरूले हेरि नै हाल्नुभयो, माध्यमिक तहको यो वर्षको नतिजामा पनि हामीले उत्कृष्टता हासिल गरेका छौँ। थुप्रै साथीहरूले आफ्नो सपना पुरा गर्नुभएको छ। पालो तपाईँको हो, पालो तपाईँको हो। समयमै जोडिनु होला। अहिले कमेन्टमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले म्यासेज गर्नुहुन्छ। ओके, ल ल ओके, 11 मिल्या थियो होला, फेरि सिस्टम एउटा दुईटामा सिस्टम चलेन नि। ओके, सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद साथ र समयको लागि। भोलि फेरि यो मिठो भेट हुने नै छ। नमस्कार, शुभरात्रि, thank you.